नेपाली मन मनको आवाज हो यो, रेडियो सान्वी 96.4।
समृद्धिका लागि सार्थक संवाद कार्यक्रम बिहानी बहस, जहाँ हुन्छ यथार्थपरक गफ। नमस्कार तथा शुभ प्रभात। तथ्य र तर्कमा आधारित बिहानी बहसबाट दिनको सुरुवात गर्ने र विशाल पृथ्वीलाई जाजुल्यमान बनाउन प्रभातमा झुल्किने उषाका किरण जस्तै नयाँ जोस र सकारात्मक ऊर्जा प्रवाह गर्ने मूल उद्देश्यले तयार पारिएको रेडियो कार्यक्रम बिहानी बहसको आजको नयाँ अङ्कमा तपाईँ सम्पूर्ण श्रोतालाई हार्दिक स्वागत गर्छु। म कार्यक्रम प्रस्तोता सूर्यनारायण विक। प्रस्तुत कार्यक्रम राजनैतिक, आर्थिक एवं सामाजिक हिसाबले पछाडि पारिएका विभिन्न जाति, क्षेत्र र लिङ्गका आवाजहरूलाई राज्यको नीति निर्माण तहसम्म पुर्याउने र समाजमा विद्यमान समस्याहरूलाई हल गर्न रचनात्मक सहयोग पुर्याउने उद्देश्यले तयार पारिएको हो। रेडियो सान्वी 96.4 मेगाहर्ज, इन्टरनेट अनलाइनको www.radiosanvi.com र रेडियो सान्वीको अफिसियल फेसबुक पेज मार्फत एकैसाथ प्रसारण हुने कार्यक्रम बिहानी बहसमा हामी जनसरोकारका विविध विषयमा केन्द्रित भई सरोकारवालासँग बहस गर्छौँ। त श्रोता, नेपाल भ्यालुर्स एसोसिएसन वीरगञ्ज च्याप्टरले हिजो कुमारी ब्याङ्कको मूलगेट, वीरगञ्ज शाखाको मूलगेट अगाडि धरना दिएको छ। खासमा धरना दिनुको कारण के हो भन्ने विषयमा आज हामी केन्द्रित भएर नेपाल भ्यालुर्स एसोसिएसन वीरगञ्ज च्याप्टरका अध्यक्ष इन्जिनियर मुन्ना कुमार सर्राफज्यूसँग कुराकानी गर्दछौँ। त्यसको लागि यति बेला अध्यक्ष मुन्ना कुमार सर्राफज्यू हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। सर्वप्रथम उहाँलाई स्वागत गरौँ। अध्यक्षज्यू, यहाँलाई कार्यक्रम बिहानी बहसमा हार्दिक स्वागत छ।
धन्यवाद सूर्यजी र सबै श्रोताहरूलाई पनि मलाई यो मौका दिनुभयो आफ्नो प्रस्तुतिको लागि, त्यसको लागि धन्यवाद।
सुरुवात गरौँ। तपाईँहरूले हिजो कुमारी ब्याङ्कको वीरगञ्ज शाखाको अगाडि तपाईँहरूले धरना दिनुभयो। योभन्दा अगाडि पनि तपाईँहरूले विज्ञप्ति निकालेर ध्यानाकर्षण गराउनु भएको थियो यो भ्यालुर्स एसोसिएसनका सदस्यलाई पक्राउ गरेको विषयमा। खासमा के हो यो प्रकरण, अलिकति सुरुवात भनिदिनुहोस् न घटनाको बारेमा।
अब हामी हिजोको कुरा कुमारी ब्याङ्कको अगाडि प्रदर्शन गर्नुको पछाडि कारण, कुमारी ब्याङ्क कुनै प्रशासकीय अधिकार प्राप्त संस्था होइन, तर हामीलाई एउटा भ्यालुअरलाई मूल्याङ्कन गर्नलाई कागज उपलब्ध गराउने, लाल पूर्जा नक्सा उपलब्ध गराउने संस्था अथवा कुनै कार्य दिनु, कार्य आदेश दिने ब्याङ्कले हो।
हजुर हजुर
हामीलाई ब्याङ्कले कार्यादेश दिँदाखेरि लाल पूर्जा र नक्सा, फिल्डको कुतार, 4 किला यति उपलब्ध गराएर हामीलाई दिन्छ।
हजुर
त्यसको आधारमा हामी गएर फिल्डमा जग्गा आइडेन्टिफाई गर्छौँ। आइडेन्टिफाई गरेर त्यसको मूल्य सोधेर निर्धारण गरेर सरकारले तोकेका मूल्यहरूको एउटा फर्मुला हुन्छ, त्यो फर्मुला आधारमा एउटा तयार गर्छौँ प्रतिवेदन। त्यो प्रतिवेदन तयार गरिएर हामी ब्याङ्कलाई बुझाउँछौँ र त्यो बुझाए पश्चात ब्याङ्कको आफ्नो स्वामित्वको कुरा हुन्छ कि त्यो रिपोर्टको आधारमा म कसैलाई लोन दिउँ नदिउँ अथवा त्यसलाई रिपोर्टलाई राखिदिउँ भने त्यो कुरा उहाँको स्वामित्वको कुरा हुन्छ।
हजुर
र त्यस पश्चात हामीले रिपोर्ट बुझाए पश्चात हामीलाई कुनै जानकारी हुँदैन कि लोन दियो दिएन। अब यसमा के भएको रहेछ भने क्लाइन्टले लोन ऋणको लागि निवेदन दिएको रहेछ।
हजुर
निवेदनको आधारमा ब्याङ्कले त्यो लाल पूर्जाको आधारमा नक्सा, ब्लु प्रिन्ट इत्यादि जमिनसम्म सँग सम्बन्धित कागजातहरू उपलब्ध गराएर ब्याङ्कले इन्जिनियरलाई पठायो। इन्जिनियरलाई पठाइसकेपछि इन्जिनियरले मोल जुन मैले प्रक्रिया भने त्यो प्रक्रिया पुरा गरेर निर्धारण गरेर मूल्य निर्धारण गरेर ब्याङ्कलाई प्रतिवेदन बुझायो।
हजुर
अब त्यो बुझाइसके पश्चात ब्याङ्कले पठाउनु पर्ने कुनै आधिकारिक लेखनदास अथवा सम्बन्धित व्यक्ति जो कि मालपोतभित्र गएर मोठ बुझेर यो जग्गा रोका छ पहिलादेखि छैन इत्यादि त्यो हरेक टेबलमा यदि तपाईँ पनि मालपोतमा जानुभएछ भने त्यो हरेक प्रक्रिया हुन्छ, एक टेबलबाट कुनै काम हुँदैन।
हजुर।
त्यो प्रक्रिया पुरा गरेर दृष्टिबन्धको प्रक्रिया सम्पन्न गराएर ओरिजिनल डकुमेन्ट कागज ब्याङ्कको स्टाफले बुझेर त्यहाँ रेजिस्टरबाट बुझेर ल्याएर ब्याङ्कलाई दिनुपर्ने हो, होइन।
हजुर।
त्यस पश्चात ब्याङ्कले ऋण ल यो दृष्टिबन्धक भएर आयो, यो जग्गा हाम्रोमा दृष्टिबन्धक भयो, अब यो जग्गाको आधारमा हामी ऋण दिन सक्छौँ जुन निर्धारण गरेको हुन्छ। अब ब्याङ्कले धितोको आधारमा कति दिने भने त्यो निकासा गरिदिन्छ।
हजुर।
अब यसमा हाम्रो एउटा प्रश्न मात्रै छ कि हामीले प्रतिवेदन बुझाए पश्चात जब कुनै दृष्टिबन्धको प्रक्रियामा हाम्रो संलग्नता छैन, त्यो ब्याङ्कले पनि निर्धारण गरेको प्रक्रियामा हाम्रो इन्जिनियरको दायित्व पर्दैन, त दृष्टिबन्धकमा यो केसमा दृष्टिबन्धकमा समस्या अथवा फल्स कागज देखियो, किर्ते कागज दृष्टिबन्धक नै थियो र दृष्टिबन्धक सँगसँगै त्यो लाल पूर्जा पनि किर्ते रहेछ र सँगसँगै राजीनामा पनि किर्ते रहेछ।
हजुर। हजुर।
अब यसमा हामी मालपोतलाई पनि दोष लगाउन धेरै ठाउँ देख्दिनँ, किनकि त्यो कागजहरू बाहिर नै तयार गरेर राखेको रहेछ।
हजुर।
अब यसमा इन्जिनियरको दायित्व नपरेको हुनाले हाम्रो माग कुमारी ब्याङ्कसँग यति हो, कुमारी ब्याङ्कले उपलब्ध गराएको कागजको स्वामित्व लिनुपर्छ कि मैले यो कागज निकाले, सही गलत त्यो पछि को कुरा आउँछ, तर मैले दिएको कागजमा इन्जिनियरले गरेको मूल्याङ्कन हो भनेर यति स्वामित्व त लिनै पर्ने हुन्छ नि। कार्यादेश त आएको हाम्रो जुन संस्थाबाट, त्यो संस्थाले त भन्न पर्ने आँट हुनुपर्छ कि मैले यो कागज दिएको छु, त्यसको आधारमा इन्जिनियरले मूल्याङ्कन गरेको छ। तर यो यति पनि कुमारी ब्याङ्कले भन्न सकेको छैन।
त्यसको मतलब उसले चाहिँ त्यो कागजपत्रहरू हामीले उपलब्ध गराएको भनेर अस्वीकार गरिराखेको अवस्था छ अहिले।
हजुर,
पक्कै पनि यो 7 कार्तिक महिनाको 22 गते नै उहाँलाई इन्जिनियर राजेश चौरसियाज्यूलाई हिरासतमा लिएको थियो। त्यसपछि 26 गते यहाँहरूले प्रेस विज्ञप्ति निकालेर पनि ध्यान आकर्षण गराउनु भयो। कुराहरू प्राय स्पष्टै छ जस्तो लाग्छ मलाई। त्यसभित्र इन्जिनियरको भ्यालुएर्स गर्नेहरूको त त्यसमा कुनै काम पनि पर्दैन जस्तो पनि मलाई लाग्छ पर्सनली, व्यक्तिगत रूपमा पनि होइन। तर अहिलेसम्म तपाईँहरूले हिजो पनि यो धरनाहरू दिनुभयो, यो आन्दोलनको प्रभाव चाहिँ के परेको छ त?
अब प्रभावको मूल्याङ्कन हेर्ने हो भने हामी देशभर 700 मेम्बर छौँ नेपाल भ्यालुअर एसोसिएसनको, र विभिन्न च्याप्टरमा संलग्न साथीहरू हुनुहुन्छ।
हजुर। हजुर।
कति साथीहरू हाम्रो संस्थाभन्दा बाहिर पनि हुनुहुन्छ, उहाँहरूलाई पनि हामी यो दायरामा ल्याउँदैछौँ, मेम्बरसिपको दायरामा ल्याउँदैछौँ। तर त्यो एउटा अर्को पाटो भयो। हाम्रो यो संस्थाले निर्धारण गरेको जुन हाम्रो आन्दोलनको प्रक्रियाहरू त्यसलाई पुरै फलो गरेको छ।
हजुर।
देशभरि काम ठप्प छ, देशको लगानी बन्द छ र हामी जबसम्म हाम्रो दायित्व निर्धारण हुँदैन, जबसम्म हाम्रो दायित्व छानबिन गर्ने निकायले प्रष्टसँग बुझ्दैन, तबसम्म यसको निष्कर्ष र निकास आउँदैन जस्तो लाग्छ। यसमा ढिलो भइरहेको छ र ढिलो हुन पनि जान्छ, तर त्यसको लागि सबैको लागि हामी तयार छौँ।
अहिले समस्या चाहिँ कहाँनिर छ ठ्याक्कै, मुख्य समस्या यो समस्यालाई समाधान गर्नको लागि?
अब हाम्रो तर्फबाट हेर्नु हो भने सुझावहरू हामीले दिएका छौँ, सजिलो छ, तर कार्यान्वयन गर्ने निकायले त्यसलाई कठिन बुझेको छ र सायद विद्यमान ऐन कानुनले पनि साथ नदिएको होला। तर हाम्रो यति सानो एउटा माग छ कि कुनै निर्दोष व्यक्ति छ अथवा कुनै व्यक्तिले तपाईँको देशमा कुनै प्रोफेसनल काम गर्दैछ, पेसागत काम गर्दैछ, हुनसक्छ उसबाट गल्ती होला नहोला, त्यो छानबिनको क्रममा राख्नुहोस्। त्यो छानबिनमा हामी अनुसन्धानमा कुनै पनि बाधा पुर्याउने प्रयास गरेको पनि छैन। हाम्रो माग यति हो कि यदि अनुसन्धान गर्नु छ भने पहिला नै दोषी बनाएर थुनामा राख्ने प्रावधान चाहिँ हटाउनुपर्छ।
हजुर।
छानबिनको लागि तपाईँ बोलाउनुहोस्, समय दिनुहोस्, कुनै जिम्मेवार व्यक्तिको रोबरमा उहाँलाई बाहिर बस्न दिनुहोस्, उहाँको नागरिकता राख्नुहोस्, पासपोर्ट राख्नुहोस्, सबै राखेर तपाईँ उहाँलाई एउटा क्षेत्रमा ल वीरगञ्ज छोडेर नजानुहोस्, नेपाल छोडेर नजानुहोस् भनेर आदेशका साथ तपाईँ उहाँलाई बोलाउनुहोस्। छानबिनको क्रममा जुन बेला उपलब्ध हुनुपर्ने बोलाउनुहोस्, छानबिन गर्नुहोस्। छानबिन सके पश्चात यदि उहाँ दोषी हुनुहुन्छ भने देशको कानुनले त आफ्नो स्वरूप लिइहाल्छ।
एकदम।
हामी त्यसमा कुनै अवरोध गर्न खोजेको पनि होइन।
हजुर।
हाम्रो इन्जिनियर साथीलाई जुन कि हाम्रो दायित्वमा नपरेका कामहरू मा कहीँ गल्ती भेटिएको छ भने इन्जिनियर साथीलाई किन भित्र लगेर थुनामा राखिरहेछ? 22 गतेदेखि थुनामा राखिरहेको छ। उहाँको स्वास्थ्य अवस्था के छ, उहाँको घर परिवारमा समस्या छ, यो सबै कसले हेरिदिने हो त? राज्यको जिम्मेवारी यति पनि त हुनुपर्ने हो कि हजार दोषी व्यक्ति छुटोस् तर एक निर्दोष व्यक्तिलाई कारवाही नहोस् भनेर कानुनको र न्यायको दायित्व पनि त त्यही हो।
हजुर। अब पक्कै पनि तपाईँहरूको यो आन्दोलन पनि जारी छ, तपाईँहरूका मागहरूको छिटै सम्बोधन होस् र यो घटना साम्य होस् भन्ने हामी पनि चाहन्छौँ र हामी सम्बन्धित निकायलाई हामी यसै मार्फत पनि आग्रह गर्न चाहन्छौँ। अब कुरा गरौँ अलिकति नेपाल भ्यालुर्स एसोसिएसनको यहाँले नेतृत्व गरिराख्दाखेरि यो नेपाल भ्यालुर्स एसोसिएसन के हो, यसले के के कामहरू गर्छ भन्ने पनि कति बेला अलिकति अन्जान छन् जस्तो लाग्छ, त्यही भएर यसको बारेमा अलिकति स्पष्ट पारिदिनुहोस् न।
यो कुरा राख्नलाई यो मौका मलाई लाग्छ यो धेरै सान्दर्भिक प्रश्न पनि हो। अहिले नेपाल भ्यालुअर एसोसिएसन के हो भनेर कुनै पनि वित्तीय संस्थाले ऋण उपलब्ध गराउनलाई कुनै धितो जग्गा जमिनलाई घरलाई एउटा मूल्याङ्कन गराउँछ कि यसको मोल कति हो। त्यो मोल ब्याङ्कले चाह्यो भने कुनै इन्जिनियरलाई स्यालेरी दिएर वेतनमा राखेर पनि गर्न सक्छ। तर ब्याङ्कले के भनेको छ भने अथवा हाम्रो राष्ट्र ब्याङ्कको निर्धारण अनुसार कुनै थर्ड व्यक्तिबाट प्राविधिकबाट यो मूल्य निर्धारण गरेर मात्रै तपाईँ ऋण प्रवाह गर्नुहोस्। हाम्रो नेपाल भ्यालुअर एसोसिएसन भनेको केही इन्डिपेन्डेन्ट भ्यालुअरहरू हो, मूल्याङ्कनकर्ताहरू हुन्, जसको रिपोर्ट प्रतिवेदनको आधारमा ब्याङ्कले ऋण प्रवाह गर्ने हो। र हाम्रो दायित्व के हुन्छ भने ब्याङ्कले हामीलाई कुनै निर्देशन दिँदैन, यो जगजाहेर कुरो हो।
हजुर।
ब्याङ्कले हामीलाई कागज मात्रै दिन्छ, कागज दिएर भन्छ कि ल यो जानुहोस्, यो जग्गा आइडेन्टिफाई गरेर यसको रिपोर्ट प्रतिवेदन बनाएर हामीलाई दिनुहोस्। हामीले त्यो प्रतिवेदनमा जग्गाको स्थिति देखाउँछौँ, जग्गाको स्थिति सँगसँगै त्यसको मूल्य निर्धारण गर्छौँ र मूल्य निर्धारण गर्ने क्रममा चलन चल्तीको मूल्य के हो र सरकारले त्यो क्षेत्रमा के कति मूल्य तोकेको छ त्यसको आधारमा एउटा फर्मुला हुन्छ। त्यो फर्मुलाको आधारमा हामी चाहिँ फेयर मार्केट भ्यालु र अन्ततः ऋण प्रवाह गरे पश्चात ऋण चुक्ता हुन नसक्ने अवस्थामा यतिसम्म यसलाई रिकभर गर्न सक्छ यो सम्पत्तिबाट भन्ने त्यसको डिस्ट्रेस भ्यालु भनेर हामीले दिन्छौँ। यति दिएर ब्याङ्कलाई उपलब्ध गराएपछि ब्याङ्क एउटा त्यो रिपोर्टको आधारमा ऋण कति दिने र यो सुरक्षित छ छैन भनेर त्यो सम्पत्तिको आधारमा हुन्छ। अर्को पनि पार्ट ब्याङ्कको अगाडि के हुन्छ भने ऋण लिने व्यक्तिको करोडौँको सम्पत्ति होला तर उसको कुनै व्यवसाय छैन भने उसलाई त्यसको व्यवसायको इन्कमको आधारमा पनि डिसिजन गर्दो रहेछ होइन। र हामीले 1 करोडको सम्पत्ति भनेर दिए भने उसको ऋण चुक्ता गर्ने क्षमता यदि 5 लाख पनि छैन भने उसलाई 5 लाख पनि ऋण उपलब्ध गराउँदैन होइन। यो हाम्रो दायित्वमा मूल्याङ्कन मात्रै पर्छ र मूल्याङ्कन गर्ने क्रममा ऋण चुक्ता नभएको खण्डमा यदि मूल्याङ्कन बढी भएको छ अथवा केही कमी भयो भने त्यो हाम्रो दायित्वमा पर्छ।
हजुर। अब तपाईँहरूले यो कार्यक्षेत्र अन्तर्गत वीरगञ्ज च्याप्टरले के के कामहरू अहिलेसम्म गरिराखेको छ, अरू कुराहरू सँगसँगै र आगामी दिनमा अझै पनि यो नेपाल भ्यालुर्स एसोसिएसनले गर्ने कार्ययोजनाहरू चाहिँ के के छन्?
अब हाम्रो वर्तमान दायित्वमा त यही पर्छ कि हामी आफ्नो एउटा गाइडलाइन बनाएका छौँ।
नेपाल भ्यालुअर एसोसिएसनको एउटा गाइडलाइन छ, निर्देशिका छ, जुन कि हरेक मेम्बरले एउटा अधिकार भन्दा पनि एउटा रिस्पोन्सिबिलिटी के हो, हामी कुन शुद्धता र स्वच्छताका साथ हामीले प्रस्तुति आफ्नो गर्नुपर्ने हुन्छ, कुन हिसाबले हामीले काम गर्नुपर्छ, त्यसको एउटा निर्देशिका हामीसँग विद्यमान छ र हामीले त्यो दायराभित्र बसेर हामी आफ्नो प्रतिवेदन दिन्छौँ। निष्पक्ष रूपमा दिनुपर्ने हुन्छ। यसमा कुनै त्रुटिहरू छ भने हाम्रो अगाडि आउनुपर्छ र त्यसको हामी एकदम कडा कारवाही पनि गर्ने हाम्रो संस्थाले निदो गरेको छ। हरेक संस्थामा कमी कमजोरी होला, तर त्यो कमी कमजोरीलाई एउटा संस्थाले निर्मूल गर्दै जाने हो भने सायद देशकै स्थिति र परिस्थितिमा सुधार हुन आउँछ।
अब फेरि म त्यही प्रसङ्गमा जोडिन चाहन्छु। तपाईँहरूले हिजो कुमारी ब्याङ्कको अगाडि धरना दिनुभयो, अब आगामी आन्दोलनका कामहरू चरणहरू चाहिँ के के छन् त?
हिजो 5 गते हामी आन्दोलनरत भएर धरना दिएका छौँ। हिजो 11 बजेदेखि 1 घन्टाको लागि हामी त्यहाँ उपस्थित भयौँ। हाम्रो माग जुन छ, कुमारी ब्याङ्कका अहिले काम मुकाम ब्रान्च म्यानेजर हुनुहुन्थ्यो, उहाँसँग हामी छलफल गऱ्यौँ। प्रोभिन्स को अफिस पनि यहीँ रहेछ, प्रदेश 2 को कुमारी ब्याङ्कको कार्यालय पनि यही रहेछ। अनि उहाँ दुवैको प्रतिनिधिहरूसँग हामी छलफल गरेर हामी आफ्नो माग राख्यौँ। साथीलाई रिहाई गर्ने दायित्वमा कुमारी ब्याङ्क पर्दैन। त्यसले गर्दा हाम्रो माग यति मात्रै थियो कि तपाईँहरू हामीलाई उपलब्ध गराएको डकुमेन्टको स्वामित्व लिनुहोस् भनेर यति थियो। अब उहाँहरूले हामीलाई आश्वासन दिनुभएछ कि 1-2 दिनमा दिन्छौँ। उहाँहरूले उपलब्ध गराएपछि हाम्रो स्वरूप परिवर्तन पनि हुन सक्छ, नभए यो आन्दोलनको नेक्स्ट स्टेप चाहिँ 8 गते फेरि बुधबारका दिन हामी 11 बजे फेरि त्यहाँ उपलब्ध हुन्छौँ र फेरि धरना दिने कार्यक्रम छ। त्यस पश्चातको कार्यक्रम, आन्दोलनको कार्यक्रमहरू हाम्रो केन्द्रले जुन हिसाबले निर्धारण गर्छ, केन्द्रीय समितिले त्यो हिसाबले वीरगञ्ज च्याप्टर पनि अगाडि बढ्ने बाचा गर्दछ।
हुन्छ, यहाँसँग एकपटकको छोटो अनुरोधलाई सहर्ष स्वीकारेर उपलब्ध गराउनु भएको महत्त्वपूर्ण समय र संवादको लागि आभार प्रकट गर्दै अन्त्यमा मैले सोध्न छुटाएको र यहाँलाई भन्न लागेको केही छ भने हाम्रा श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
म यति मात्र अनुरोध गर्न चाहन्छु। सबभन्दा पहिला त म साथीहरूलाई, श्रोताबिनहरूलाई धन्यवाद दिँदै तपाईँहरूलाई पनि मौका दिनुभयो हाम्रो यो कुराहरू राखिदिनलाई, यो प्लेटफर्म दिनुभयो, त्यसको लागि धन्यवाद। एउटा म आफ्नो संस्थाको तर्फबाट के भन्न चाहन्छु भने नेपाल भ्यालुअर्स एसोसिएसन र कुनै मूल्याङ्कनकर्ता, हामी एउटा पारिश्रमिकमा काम गर्ने इन्डिपेन्डेन्ट स्वतन्त्र थर्ड पार्टी हौँ।
हजुर,
त्यसले गर्दा हामी इन्सुरेन्स कम्पनी होइन। हाम्रो दायित्वमा पर्ने कामहरू बुझेर यदि हाम्रो जुन जाँच गर्ने निकायहरू पनि छन्, उहाँहरूले पनि यदि सुन्दै हुनुहुन्छ भने उहाँहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, हाम्रो दायित्व बुझिदिनुहोस्। हाम्रो दायित्वमा भएको अनियमितताको हामी जवाबदेहिता त छँदैछ र त्यसको जवाबदेहितामा यदि व्यक्तिले सक्दैन भने हाम्रो संस्था पनि तपाईँहरूलाई सहयोग गर्छ। यति म ग्यारेन्टी दिन चाहन्छु र यति भन्दै सबैलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद। आदरणीय श्रोताहरू, कार्यक्रम बिहानी बहसको आजको अङ्कमा हामीले नेपाल भ्यालुर्स एसोसिएसन वीरगञ्ज च्याप्टरका अध्यक्ष इन्जिनियर मुन्ना कुमार सर्राफज्यूसँग कुराकानी गऱ्यौँ। खास गरी उहाँहरूले विगत लामो समयदेखि भन्दा पनि केही दिन अगाडिदेखि यो आन्दोलन गरिराख्नु भएको छ। अस्ति कार्तिक महिनाको 22 गते एउटा घटना प्रकरणमा भ्यालुर्स एसोसिएसनकै सदस्य इन्जिनियर राजेश कुमार चौरसियालाई चाहिँ पक्राउ गरिएको विषय छ, जुन चाहिँ कुमारी ब्याङ्कले उपलब्ध गराएको कागजातको आधारमा चाहिँ इन्जिनियरले गरेको कामको मूल्याङ्कन हुनु हुँदैन भन्ने उहाँहरूको माग छ र उहाँलाई पक्राउ गरिएको विषयमा चाहिँ आपत्ति जनाउँदै उहाँहरूले हिजो पनि कुमारी ब्याङ्क वीरगञ्ज च्याप्टरको अगाडि धरना पनि दिनुभएको थियो। त्यसकारण यो आन्दोलनको प्रभाव र इन्जिनियर राजेश कुमार चौरसियाको यो घटनाको विषयमा हामीले खास गरी उहाँसँग कुराकानी गऱ्यौँ। हाम्रो कार्यक्रम तपाईँलाई कस्तो लाग्छ कृपया सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। फेरि अर्को अङ्कमा फरक अतिथि र फरक विषयवस्तुका साथ उपस्थिति हुने नै छु। अहिलेलाई भने प्रविधिका विशाललाई धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुता सूर्य पनि कार्यक्रम बिहानी बहसबाट आजको लागि ओझेल पर्छु। सुन्दै गर्नुहोस् रेडियो सानवी 96.4 मेगाहर्ज। नमस्कार, शुभ दिन।